हेलो फ्रेन्ड्स, सबैजनालाई नमस्कार हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ हामी पोखरादेखि लोवर मुस्ताङसम्मको बाइक राइडमा छौँ। र यो चाहिँ हामीले यसो गुगलमा हेरे अनुसार 5 घन्टा 31 मिनटसम्मको ट्राभल अरे र 173 किलोमिटर जस्तो देखाएको थियो। र हाम्रो चाहिँ फर्स्ट टाइम भएको हुनाले चाहिँ यसो गुगल म्यापको पनि सहयोग लिएर हिँडेको थियौँ। त्यो सन्दर्भमा हामी चाहिँ पोखराबाट बिहानै नास्ता खाएर हिँडेको र त्यो चाहिँ हामी हेम्जा, नयाँपुर, पाथिचौर हुँदै चाहिँ हामी बागलुङ पुग्यौँ। बागलुङमा एकछिन रेस्ट गरेर अनि रुङ्दी हुँदै हामी बेनी बजारसम्म पुगेका थियौँ। अनि अलिकति रेनी सिजन परेर नै होला, अलिकति आकाश पनि कालो कालो गरेको थियो र तर चारैतिरको दृश्य देख्दा चाहिँ मन धेरै नै खुसी भएको थियो। र यहाँ देख्न सक्नुहुन्छ पिच बाटो छ र चारैतिर राम्रो पिच भएको हुनाले हामीलाई ट्राभलमा पनि सहजै भयो। र ग्रिनरी अनि हिल्स अनि क्लाउड्स, ब्ल्याक क्लाउड्सहरू चाहिँ एउटा मेस्मराइजिङ भ्यू थियो। र बाटोमा हामीले चाहिँ रुप्से फल्स पनि देख्यौँ, जो चाहिँ म्याग्दी डिस्ट्रिक्टमा पर्छ। त्यसपछि हामी नास्ता खान एकछिन बसेको थियौँ र यो चाहिँ हामीले कुकुर भेट्यौँ र कुकुर भेट्न बित्तिकै बोलाउँदाखेरि झन् भागेर हाम्रोभन्दा टाढा गइदिएको छ। एन्ड फाइनल्ली हामी चाहिँ लोवर मुस्ताङको फेदी फेदीमा आइसकेका छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू छ, आकाश निलो अनि सेतो सेतो क्लाउड्सहरू छ अनि चारैतिर नाङ्गो नाङ्गो डाँडा छ र पर देखेको चाहिँ यो मुक्तिनाथ हो। हामी चाहिँ अब चाहिँ यहीँ जाने भनेर चाहिँ आएका थियौँ। र यता साइडको माथितिरको भाग चाहिँ अप्पर मुस्ताङ भनेर भन्छ अरे। र यही नै हो हाम्रो चाहिँ आजको राइड। र हस्, thank you.